अर्को बच्चा चाहिँ कति वर्षपछि पाउँदा राम्रो होला? कुखुरा नबिगेर तनाव। उहाँ चाहिँ कुखुराको अध्यक्ष। बिहे गरेपछि माइत जानै पाउँदैन। 11 महिना भयो नानीले। 200 रुपियाँ केजीमा चाहिँ अहिले भटाभट। Welcome and welcome back again. So hello hello गाइज सानो। ल साथीहरू, मेरो नानी चाहिँ यता परिरहेको छ भने उर्गेन ढोर्बाले चाहिँ 11 महिना भयो साथीहरू है। हिजो अस्तिको कमेन्ट देखेको थिएँ कि नानीको बर्थडे हो कि के हो भनेको, अबको एक महिनापछि चाहिँ हाम्रो नानीको बर्थडे हो साथीहरू, उर्गेनको बर्थडे हो। ल साथीहरू, अनि आज चाहिँ अलिकति हामीले अब मेहनतको फल पाउने दिन कि होइन, किन भन्दाखेरि आज चाहिँ हाम्रो कुखुरा उठाउँदैछ 200वटा, 150वटा चाहिँ अस्ति पनि उठाइसकेको छ भने साथीहरू। सो आज चाहिँ हाम्रो कुखुरा लाँदैछ गाइस। अनि माथि घरबाट तल घर ओह्राउनु ओसार्नु पर्यो साथीहरू होइन। सो अब मेहनतको फल त के भन्नु साथीहरू, कुखुरा केजीको 200 रुपियाँ, 200 रुपियाँ किलोमा बेचिरहेको छ साथीहरू। गाह्रो छ हेर्नु, एकदम धेरै दुःख दुःख दुःखले जोडेर दुःख गऱ्यो होइन। लास्टमा दुःख बाहेक केही नपाउँदो रहेछ। दुःख गरेर काम गऱ्यो, त्यही माथि दुःखै पाउने क्या गाइस। के गर्नु, तैपनि हिम्मत भन्ने चिज चाहिँ हार्नु हुँदैन साथीहरू, हो कि होइन? बिजनेसमा कहिलेकाहीँ यस्तो त भइ नै हाल्छ साथीहरू, तैपनि फेरि कोसिस गर्नेछौँ हामी नेक्स्ट टाइम पनि। ल साथीहरू, भटाभट अब कुखुरा ओसार्दैछ भने सो अब हामी पनि जाउँ है त। अनि आज चाहिँ अलिकति मौसम पनि खुल्ला भएको छ साथीहरू। आम्बो, ल हेलो गरिदिनु न अब।
हस् हजुर, गोरियाहरू चाहिँ लानु पऱ्यो भनेर चाहिँ।
कुखुराको अध्यक्ष। हजुर, आज कति दिन भयो यिनीहरूले अब?
भयो होला नि अब यो 60 दिन होला।
60 दिन भइसक्यो साथीहरू। ल टक्क लगाएर गाइजहरू यिनीहरू चाहिँ जाँदैछ बजारमा। अनि उताबाट चाहिँ अहिले एकछिनमा गाडी आउँछ कि साथीहरू, अनि ड्राइभरले चाहिँ ओसार्दै गर भनेछ। त्यहाँबाट यहाँ हाम्रो आपा चाहिँ भटाभट कुखुरा ओसार्दै हुनुहुन्छ। ल साथीहरू, यस्तै छ अब ओसार्ने भनेको हामी नि खै यस्तै चल्दैछ जिन्दगी। ल अनि अस्ति 150वटा लगेर त अहिले त अब कम भइसक्यो होला नि। अब कतिवटा छ अहिले?
बढी छैन, अहिले त 300 गर्नु भन्छ।
ल 300 चन्छन् छ आज।
सक्दैन।
सक्दैन। आम्बो कति ठुल्ठुलो भएछ नि कुखुराहरू त। आम्बो ठुलो ठुलो रहेछ होइन। अहिले चाहिँ कति केजी छ हौ?
205 रुपियाँ।
अहिले चाहिँ 205 रुपियाँ केजी। अस्ति त 200मा उठाएको साथीहरू हाम्रो कुखुराहरू है। ल केजीको 200 रुपियाँ साथीहरू, ए 205 रे। ल भटाभट ओसारेको ओसारेकै हुनुहुन्छ। ल आम्बो कति ठुलो भइसकेछ योहरू त। आमा कत्रो त्यो त, ए दुईवटा रहेछ कि। ल ल यस्तै छ। ल साथीहरू, आज चाहिँ 200वटा कुखुरा बेच्दैछ हामीले। अनि त्यही हो गाइस, अब गाडी आउँदैछ यतापट्टि, अनि माथिबाट चाहिँ आमाहरूले तलसम्म ओसार्दैछ साथीहरू, त्यही हो। अनि अब च्याङ्बो चाहिँ मान्छे भितेको ठाउँमा गएको छ कि साथीहरू। यहाँ हाम्रो बेसीतिर मान्छे भितेर च्याङ्बो गएको छ, च्याङ्बो छैन, च्याङ्बोको बच्चा यहाँ छ ऊ। हेलो। ल गाइस, कुखुरा भनेको त ओसार्दै गर्छ कि, अन्त यतापट्टि चाहिँ कामहरू हेर्नु नि हो। आम्बो ऱ्याङ्कोट प्लास्टिकहरू युज गरेर यस्तो ढुट्टो छ कि होइन, योहरू पन्साउनु पर्यो, साफ गर्नु पर्यो साथीहरू। म चाहिँ ल है यस्तै छ। अनि कि साथीहरू, खासमा यसपालि हाम्रो कुखुरा मरेकै छैन कि, मरेकै छैन भन्नाले 5-6वटा बेसी चाहिँ मऱ्यो होइन साथीहरू। पहिला पहिला त अब पुरै 15-16वटा ए कहिले ताल परे दर्जनौ मर्थ्यो कि साथीहरू। तर यसपालि चाहिँ हाम्रो कुखुराहरू बिल्कुलै कुखुराहरू मरेको थिएन, यस्तो राम्रो भइरहेको थियो कि कुखुराले। तर यसपालि हामीले यो के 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 रोगको कारणले के पाएन, पैसा पाएन साथीहरू। जम्मा किलोको 200 रुपियाँमा त क्या लाग्ने के गाइजहरू यार, आलुको भाउमा गइरहेछ कि कुखुराहरू पनि। अनि सो कमेन्ट गर्नु न प्लिज हो, तपाईँहरूकोतिर चाहिँ कति रुपियाँ छ हौ कुखुराको केजीको साथीहरू? हाम्रोतिर चाहिँ 200 रुपियाँमा भटाभट उठाउँदैछ साथीहरू, जम्मा 200 रुपियाँमा भटाभट गाइस। क्या चित्त दुख्ने के, आफूले सकि नसकी पैसा हाले हुन्छ। लास्टै ढुक्क लाग्ने कि गाइजहरू, कसम भनेको छ। मैले कति दुःख गरेर है 600-700 कुखुरा हाल्नुलाई कति सङ्घर्ष गरेँ कि साथीहरू है, कति दुःख गरेर खाइ नखाइ साला पैसा जम्मा गरेर कुखुरामा लगानी गऱ्यो। अनि यस्तो हुन्छ साथीहरू, त्यही हो। अब ओसार्दैछौँ होइन, यहाँ चाहिँ यति धेरै कुखुराहरू ओसार्दैछ यतापट्टि। अनि योहरू साफ गर्नु पर्यो अब। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, यिनीहरू चाहिँ युज गरेपछि चाहिँ सुकाउनुपर्छ ल गाइजहरू, सुकाएन भने चाहिँ गनाउँछ।
म उतापट्टि सुकाउनु लाग्यो। साथीहरू, हेर्नु त कति धेरै प्लास्टिकहरू, रेनकोटहरू युज हुन्छ हाम्रो घरमा। मैले चाहिँ फाइनली सुकाइ पनि सक्यो। आम्बो, हुँदा हुँदै कुखुराहरू चाहिँ यति धेरै ओसारिसकेछ यहाँ। आमा, हट। आम्बो, ल साथीहरू, कुखुराको बिजोग, कुखुराको बिजोग छ यतापट्टि। आमामामामा, हेर्नु त मेहनतको फल, कुखुराको बिजोग गाइस। ओ my God, कति धेरै छ नि। अझ ओसार्नु बाँकी छ है, अझ ओसार्दैछ साथीहरू। ल त्यस्तै छ। अन्त अब योहरू पनि जम्मै साफ गर्नु पऱ्यो नि साथीहरू, के गर्नु, यो टेबलहरू साफ गर्नु पऱ्यो। अनि कि साथीहरू, कुखुरा त ट्रकमा ट्रक लिएर पो कुखुरा लिन आउँदो रहेछ हौ। आइसक्यो साथीहरू है। अनि ट्रकमा चाहिँ भटाभट अब कुखुरा हाल्नु लागिरहेको छ। सो म तपाईँहरूलाई देखाउँछु, नराम्रो कमेन्ट नगर्नु होला। अस्ति पनि तपाईँहरूले हामीलाई नराम्रो कमेन्ट गरेको थियो होइन। यो हाम्रो कुनै पनि रहर होइन, बाध्यताले पालेको साथीहरू कुखुरा हामीले है। ल देखाउँछौँ। सो सो सो, यो चाहिँ सबै यतातिर आयो कि। भर्खर 104 भनेपछि अझै बाँकी छ नि टन्नै। ल। ल, कुखुरा पनि लोड गर्दैछ, के छ के भन्नु पनि हुन्छ अब। साथीहरू, अहिले चाहिँ यतापट्टि भटाभट 160, लगभग 62वटा कुखुरा चाहिँ हालिसकेको छ। अनि मैले फर्स्ट टाइम देखेको यार, फर्स्ट टाइम ट्रकमा नि कुखुरा हाल्दो रहेछ, ट्रकमा नि कुखुरा हाल्दो रहेछ कि साथीहरू। अनि कुखुरा बेच्नलाई त्यहाँ बजारमा गएर जोग्न चाहिँ मेरो ससुराबा जान्छ, किन भन्दाखेरि बुढाको त अलिकति अब पढाइ लेखाइ भन्दा पनि उसलाई हिसाब पनि आउँदैन मेरो बुढालाई साथीहरू, हिसाब आउँदैन। त्यो भएको कारणले अब ससुराबा जानुहुन्छ। अनि त्यस्तै मैले पनि फर्स्ट टाइम देखेको, अरू बेला त अर्कै गाडीहरूले लान्थ्यो। अलिकति यो हाम्रो गाउँको नजिकको बजारमा लाने हो कि यो साथीहरू, यो कुखुराहरू, त्यही भएर चाहिँ ट्रकमा हालेको होला। फेरि ड्राइभरलाई हामीलाई गाली नगर्नु होला साथीहरू है। त्यस्तै हो, 200वटा लाने भनेको ठाउँमा अब यो जति आँट्छ त्यति लाने त हो नि साथीहरू होइन। अनि सो कति धेरै माया लाग्छ यो कुखुराहरूको, कस्तो माया लाग्ने के साथीहरू बेच्न। अर्को लिन आउनुहुन्छ होला नि, अर्को लट।
अर्को त अब कहाँ?
ए।
पानी पऱ्यो भने त गयो त।
आमा, उकालोमा चाहिँ यो कुखुराहरू खस्छ होला हौ जस्तो लागिरहेछ। हेर्नु नि टाइम टाइममा के त खस्नु पनि। ल साथीहरू, हाम्रो अब कुखुरा बेच्न गइसक्यो। आम्बो, ल बाई बाई कुखुराहरू गरेर, सानो सानो कुखुरालाई बाई बाई गर्न, बाई बाई कुखुराहरू गर्न सानो। ल है, गरी त खानु पर्यो। ल ल बाई बाई कुखुराहरू, सानो बिचरा नि, ल ल ल कुखुरा पनि लग्यो साथीहरू। ल बिचरा यो उकालोतिर चाहिँ के होस् हुन्छ कि जस्तो लागिरहेछ। ल तपाईँले चाहिँ अलिअलि दानापिना छ कि साथीहरू। ल फाइनली कुखुरा पनि लगिसक्यो। हेर्नु न यो हाम्रो किचन, हाम्रो किचन यस्तो बिग्रेर छ। अनि माथि कतिवटा छ त अहिले होइन, त्यो पनि हामी तपाईँहरूलाई देखाउन जाँदैछु साथीहरू। अस्ति 150वटा, अझ 160, 61वटा भनेपछि अब बेसी कुखुरा छैन साथीहरू। हेर्नुहोस्, यता तलको त सबै लग्यो। ए यो रोगी रोगी यो मसिनो एउटा बाँकी रहेछ साथीहरू। अब यो खोरहरू चाहिँ पुरा हामीले साफ गर्नुपर्ने हुन्छ होइन, केही दिनमा वा केही एक दुई दिनपछि चाहिँ साथीहरू। अनि त्यस्तै हो। अनि तपाईँहरू कतिजनाले भन्छ कि एउटा लामाको फ्यामिली भएर त्यस्तो काम नगरेको राम्रो, यस्तो एउटा पाप काम पनि हो भनेर चाहिँ तपाईँहरू कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो साथीहरू। तर के गर्नु होइन, गरी खानलाई धेरै नै गाह्रो छ कि होइन। हामी पनि लामैको परिवार भए पनि, लामैको फ्यामिली भए पनि अलिकति सबै कुराबाट पैसा आउने भए, सबैजनाको जागिर भएको भए हामी यो काम गर्नु बाध्य हुँदैन थियौँ साथीहरू होइन। केही छैन, अब त्यस्तै हो, के गर्नु त साथीहरू होइन। अब त्यही हो, हामीले अस्ति नैको भिडियोमा पनि तपाईँहरूलाई बुझाएको थियो र कतिजनाले चाहिँ भूत पेलेर नै पापीहरू यस्तो त्यस्तो भन्दै थियो होइन। गरी खान गाह्रो छ कि साथीहरू, मेन कुरा भनेको गरी खान गाह्रो छ। मैले कति दुःख गरेर यो कुखुराहरूमा लगानी गरेँ नि होइन, मर्नु चाहिँ मरेन, मलाई केही घाटा भएको छैन। तर 200 रुपियाँ केजीमा चाहिँ अहिले भटाभट उठाउँदाखेरि चाहिँ दुःख लाग्यो हो कि। एटलिस्ट 300 280 जति पाए पनि अलिकति ढुक्क हुन्थ्यो साथीहरू होइन। गाह्रो छ कि, धेरै नै गाह्रो छ। अनि अब तपाईँहरूले भन्नुहुन्छ नि होइन, लामा मान्छेहरू भएर के गरेको यस्तो पापीहरू यस्तो यस्तो, बाध्य त बुझ्नु होला। यो कुनै पनि रहरले मान्छेले कुखुरा पाल्ने, गाई पाल्ने, बस्तु पाल्ने गर्दैन साथीहरू। कति गाह्रो छ होइन, काम गरी खानलाई कति गाह्रो छ। यो पनि एउटा काम हो, गाह्रो छ, यसमा पनि मेहनत छ, दुःख छ। अनि त्यत्रो दुःख गर्दाखेरि पनि दुःखको फल पाउँदैन नि, अब लास्ट नराम्रो फिल हुन्छ क्या साथीहरू है। अब कुखुराहरू बेसी बाँकी छैन, अब के भन्दा भन्दा योहरू पनि बिक्ला नबिक्ला त्यो हेर्दै जाउँ साथीहरू। सो आज चाहिँ कुखुरा पनि ओसारिसक्यो, जम्मा 200 रुपियाँमा ओसारेको थियो अस्ति चाहिँ, अहिले चाहिँ 205 रे। अब साला आफ्नो कुखुरा ओसारिसकेपछि चाहिँ अब भाउ चाहिँ बढ्छ होला साथीहरू है। तरकारी खेती गऱ्यो भने बेच्ने टाइममा तरकारीको भाउ पाउँदैन, कुखुरा पालन गऱ्यो कुखुरा उठाउने बेला भाउ पाउँदैन, घरि के रोग आयो भन्छ, घरि दाना पानी पाउनु गाह्रो है पोहोर साल त। अनि कति गाह्रो क्या साथीहरू, खासमा जिन्दगी नै यस्तै गाह्रो रहेछ, यसरी नै स्ट्रगल गर्दै जानुपर्ने रहेछ है। अब नानी यतापट्टि छ, नानी हो उसलाई गर्मी भएको जस्तो छ, यो भित्र चाहिँ अलिकति गर्मी छ। अनि सो ट्रकमा पहिलोचोटि कुखुरा लागेको चाहिँ मैले देखेको साथीहरू मेरो जीवनमा है। अनि ल अब मेरो ससुराबा चाहिँ कुखुरा बेच्नु गएको छ साथीहरू। अनि मान्छे मरेर गाइस तल बेसीतिर है, मान्छे बितेर चाहिँ च्याङ्बा चाहिँ अब मान्छे बितेको ठाउँतिर गएको छ। अनि अब हामी तल जाने साथीहरू, त्यस्तै हो। अनि बस्नु पर्यो, नानीलाई पनि खानाहरू दिनु पर्यो, त्यही हो जिन्दगी भनेको यस्तै रहेछ होइन। कति दुःख गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ साथीहरू। आमामा कति बाक्लो छ यो हेर्नु नि, कम त बाक्लो छ योहरू। अब योहरू अब हामीले चाबेले स्वाइँ स्वाइँ योहरू एक दुई दिनमा साफ गर्नुपर्ने छ हौ साथीहरू। यी पुरै बाक्लो, यी ल यसरी बारेको हुन्छ। कुखुरा सबै लग्यो साथीहरू। अब यो मलहरू ओसार्ने काम चाहिँ भोलिदेखि या पर्सिबाट सुरु हुन्छ है त साथीहरू। अब माथिको तलामा कति छ भन्ने कुरा देखाउँछु। टङ्ग्रामा चाहिँ यो केही पनि होइन, हामीले जाँड रक्सीको व्यापार गर्दैनौँ साथीहरू। सबै यो कुखुराको लागि पानी सेभ गरेर राखेको, ल पानी सेभ गरेर राखेको हो तर है साथीहरू। आयामा बिस्तारै जानुपर्ने हुन्छ। ओहो लड्यो भन्दा गयो त फेरि। ल ल ल साथीहरू, माथिल्लो तलामा चाहिँ कुखुराहरू यतापट्टि यतिवटा रहेको छ भने सो ल अझै बाँकी छ साथीहरू। कुखुरा नबिगेर तनाव, कुखुराहरू नबिगेर तनाव साथीहरू। हेर्नु त यो मलहरू पनि ओसार्ने टाइम भइसक्यो। यिनीहरूले चाहिँ 60 दिन बढी भइसकेको कुखुराहरू हो साथीहरू। 205 रुपियाँ केजीमा साथीहरू है त। एकदमै धेरै दुःख लाग्छ कि हामी किसानलाई चाहिँ, जे गर्दाखेरि पनि नहुने, जति दुःख सङ्घर्ष गर्दाखेरि पनि नहुने साथीहरू, त्यस्तो छ बिचरा। यसको हालत त के भएछ लौ नि लौ साथीहरू। ल हेर्नु त साला 200 रुपियाँमा पनि उठाउने मान्छे हुँदैन के घैले त है। ल बल्ल बल्ल 200 रुपियाँमा उठायो साथीहरू कुखुरा। तपाईँहरूको कतिमा छ यसो कमेन्ट गर्नु होला। धेरै नै दुःख पाएको भनेको हामी मात्र होला हौ, हामी सँगसँगै किसानहरू हुनुहुन्छ नि जति पनि जना। आयो आमा ल तल जाने अब साथीहरू हामी। नानी बोकेर हिँड्नु पनि अलि मलाई गाह्रो गाह्रो छ। यो भर्याङ त झन् डर लाग्छ कि साथीहरू मलाई है।
अब आमा म मेरो वेट झन् बढी छ, भर्याङले पनि थान्ला कि नथान्ला भन्ने कुरा हो। ल आयो होला साथीहरू। ल अनि हाम्रो आमा चाहिँ त्यहाँ कुखुरा ओसार्ने अब हेल्प गरिदिने हाम्रो गाउँको एक दुईजना हाम्रो अब आमाहरू बाजेहरूलाई चाहिँ साथीहरू यसो छ्याङ रक्सीहरू लिनुहुन्छ नि त। अनि हाम्रो घरमा चाहिँ छ्याङ रक्सीहरू राख्दैन साथीहरू, धन्न रक्सी पारेर गिटी कुटेर खानु परेको छैन। तपाईँहरूले सोसियल मिडियाको एउटा पावर पनि होइन, अलिअलि भए पनि केही केही राहत त मलाई धेरै नै हुन्छ। जस्तै मैले पनि यो कुखुरामा लगानी गर्नु, घरमा यताउता खर्च टार्नु प्रायः युट्युबबाटै भइरहेको हुन्छ होइन। त्यही भएर पनि अब युट्युबमा कन्टिन्यू दिनुपर्छ, जति आफूले मिहिनेत गर्दै पेल्दै गयो त्यति त राम्रो हुने हो। तर मेरो त दिमाग खराब हुन्छ कि 7-8 दिनसम्म पानी परेको परे गरेर बत्ती नै आएन, अनि बनाएको भ्लग भिडियोहरू पनि कति पछि अपलोड हुँदा अन्त गाह्रो हुने क्या साथीहरू। नानीको आमालाई जे गर्दा नि गाह्रो छ। अनि त्यस्तै हो। अनि बिहे गरेपछि माइत जानै पाउँदैन आफ्नो कामको कारणले साथीहरू होइन। अब काम गर्नुपर्छ, के भन्दा भन्दै दिन गएको थाहा हुँदैन। यो बच्चाले किचकिच गर्छ। आज त यसको भाउच्याङमा पनि छैन आज, त्यही भएर पनि यसले मलाई बेसी दुःख दिइरहेको छ। यसलाई हेर्नु पर्यो। अघि भर्खर चाउचाउ बनाएर खुवाएर आएको। हेलो सानो, ल मेरो छोरी उर्गेन डोल्मालाई चाहिँ बिमा गर्ने पनि सोचेको छौँ। अब हेर्दै जाउँ साथीहरू के कस्तो हुन्छ। अनि सो त्यस्तै हो, नराम्रो कमेन्ट नगर्नु होला होइन। हो हामी पनि बुझ्छौँ, हामीलाई हाम्रो यो कुनै पनि रहर होइन कि। तपाईँहरूले भन्छ नि होइन, के खानाले कुखुरा पालेको पापीहरू रे, हामीलाई पापी रे साथीहरू कुखुरा पाल्यो भनेर। अब कतिचोटि भन्नु साथीहरू, यो रहर होइन, एउटा बाध्यता हो। कुखुरा पाल्नु पनि त बाध्यता हो। ल ल ल, यसले गर्मी भएछ कि साथीहरू, अन्त म तल जान्छु, कामहरू गर्छु है। अनि त्यस्तै हो, अब यो बन्द गरेर हामी पनि जानुपर्ने हुन्छ। अनि आजको छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Okay bye bye. किनभने नानीलाई निनी पनि लाग्यो कि साथीहरू, अन्त उसलाई है बाई बाई त भनिहाल्यो। अब भए पनि अहिले म तल जाँदैछु है साथीहरू। ल आयोमा ल ल है, किचनहरूको हालत यस्तो छ अन्त। ओ यसलाई गर्मी भएछ साथीहरू, अलिकति माथि चाहिँ गर्मी हुन्छ कि। ए ताला साला लाउनु पर्यो, किनभने स्याल कुकुरहरू पस्दिन्छ क्या, कुखुरा खान्छ माथि गएर। ल म चाहिँ बाई बाई त गरे पनि म चाहिँ भ्लग अलिअलि जोड्दैछौँ साथीहरू। अब के कस्तो हुन्छ है। अरूलाई नराम्रो भन्नुभन्दा अगाडि आफूले अलिकति सोचेर बोल्ने गर्नुहोस्। हामीले भनिरहेको छु त यो कुनै पनि रहर होइन, बाध्यता हो। बेरोजगारी भएर बस्नुभन्दा, अरूसँग ऋण लिनुभन्दा आफूमा भएको केही केही पैसाले पैसा बनाऊँ भन्ने चाहिँ मेरो उद्देश्य हो है। फेरि पाप काम गरेर पैसा बनाऊ भन्ने होइन, जे चिजमा पनि पाप छ क्या साथीहरू। मैले बुझ्दाखेरि हेर्न, म त्यति काम पनि गर्नु पाएन यार अघि गाडी आएर साथीहरू। उर्गेन त सुत्नु लागिसकेको मान्छे कि साथीहरू, माथि ड्याङ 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 गर्दै थियो कि, अन्त यहाँ आएर माथिरहेको छ हेर्नु नि हौ। हेलो नमस्ते गर न छोरी, नमस्ते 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 गर, नमस्ते नमस्ते गरिदेऊ न, नमस्ते ल नमस्ते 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 नमस्ते। ए हेलो उर्गेन नमस्ते नमस्ते। उसले लजाएर गरेको कि साथीहरू नमस्ते चाहिँ। नानी हेलो। ल है त साथीहरू हेर्नु नि मेरो छोरी कति राम्री छ नि मेरो नानी। च्याङ्बो खोइ हेर्नु त साथीहरू, यसको मलाई आँखा चाहिँ मनपर्छ। अन्त अब मोबाइल चाहिने भन्छ यति सानो बच्चालाई। अनि ठ्याट ठ्याट। ल गाइस, अब कुखुराको धन्दा गरेँ अलिअलि। यहाँ आएर चाहिँ अन्त नानी यस्तो यस्तो बच्चाको लागि पनि के गर्नु पर्यो नि। ल 11 महिना मेरो नानीले चाहिँ 11 महिना भयो साथीहरू है। उर्गेन डोल्माले चाहिँ 11 महिना भइसक्यो साथीहरू। 1 महिनापछि अब यसको बर्थडे आउँदैछ। हेर्नु सबै यो बामे सारेर हिँडेर यस्तो फोहोर पो गर्छ त अन्त आजकल त। त्यही भएर यसलाई त राम्रो कपडा लगाइदिनै मन लाग्दैन हौ मलाई। ल साथीहरू उठिहाल्यो कि यो त सुत्ला जस्तो छैन। अनि त्यस्तै हो, कोराको हालत त अलिक त फोहोर छ त साथीहरू। अनि उर्गेनलाई भाइ चाहियो रे हिजो, के हो बाबु भन्दै थियो त अन्त।
मामा बाबु बाबु भन्दै थियो, खेलाउनलाई बाबु भन्छ नि। हजुर बाबु चाहियो अरे, तैँले हरामखोर। एउटा बच्चा पाउँदा त यो हालत, अर्को पाउँदा के हालत साथीहरू। अलि गाइजहरू कमेन्ट गर्नु न, अर्को बच्चा चाहिँ कति वर्षपछि पाउँदा राम्रो होला, कति वर्षपछि बच्चा पाउँदा राम्रो हुन्छ होला, कमेन्ट गर्नु ल। कमेन्ट यसो कमेन्ट हेर्नु लागि अहिले त पाउँदिनँ म। ओके गाइस, यति भन्दै होइन, अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Okay bye bye, bye bye गर्दै उर्गेन, बाई बाई। यस्तो छ कि यसले चाहिने बेला यसले केही गर्दैन गाइस, चाहिने बेला यसले केही गर्दैन। उर्गेनले चाहिँ यसले, उर्गेन उता हेर न सानो, 11 महिना भयो साथीहरू उर्गेनले। ल गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। सो फेरि पनि भन्न चाहन्छु, not bad comment, bye bye. बाध्यता हो साथीहरू, के गर्नु, छोडिदिउँ न। कमेन्टको पछि पनि धेरै लाग्नु हुँदैन। Bye bye guys.